एकजना बार टेन्डर गर्ने युवा हातमा बोतल र गिलास बोकेर यसरी घुमाइरहनु भएको छ कि यहाँ सहभागी भएका अन्य विद्यार्थीका लागि मानौ यहाँ कुनै सर्कस प्रदर्शन भइरहेको छ। बार टेन्डरमा यस्ता दृश्य सामान्य भए पनि अन्य सर्वसाधारणका लागि यो दृश्य नौलो हो। यति मात्रै नभएर दुईवटा बोतलको मुखमा हुरहुरी बलेको आगो र त्यसलाई आकर्षक ढङ्गबाट खेलाइएको दृश्यले पनि सबैलाई चकित बनाइरहेको थियो। अझ बीचबीचमा निकालिएको आगोको ज्वाला थप रोचक दृश्य थियो। बार तथा रेस्टुरेन्टमा विभिन्न पेय पदार्थको ककटेल गर्ने र त्यसबेला ग्राहकको ध्यान आकर्षण गर्न यस खालका काम र गतिविधि गर्ने गरिन्छ। यति मात्रै नभएर यहाँ मकटेल बनाएर विभिन्न जुसहरू समेत बनाउन सिकाइएको थियो। यी सबै कला होटल म्यानेजमेन्ट अध्ययन गर्ने विद्यार्थीका लागि आवश्यक के हो, यस्तो सिप कसरी सिक्ने भन्ने बारेमा विद्यार्थीहरूलाई दमक 6 मा रहेको ग्लोबल एजुकेसनल एकाडेमीले सैद्धान्तिक सिकाइ नै रहेको थियो। तर शुक्रबार चाहिँ त्यसको प्रत्यक्ष अभ्यास गराई त्यो पनि कलेजमै देख्न पाउँदा विद्यार्थीहरूमा निकै उत्साह थपिएको थियो।
एकदम राम्रो लागिरहेछ, किन भन्दा पहिल्यैदेखि सोचेर आएको थियौँ होटल म्यानेजमेन्ट इन्डस्ट्रीमा केही गर्नु छ भनेर होइन। ग्लोबलले हामीलाई धेरै अपर्च्युनिटी दिइराख्नु भएको छ। अब अरू ठाउँ भएको भए हामीले यस्तो धेरै फेसिलिटीसहित यतिको ट्रेनिङ पाइँदैन थियो होला। ग्लोबलले हामीलाई धेरै राम्ररी सपोर्ट गरेर होटल म्यानेजमेन्टलाई एकदम स्टेप फरवर्ड गराइदिइराख्नु भएको छ। आजको यो एक्जिबिसनदेखि हामीलाई मोकटेलको बारेमा सिक्न पाइयो। हामीले चार टाइपको मोकटेल सिक्यो, blueberry, blue lagoon, virgin mojito, lemonade भन्ने चारवटा मोकटेलको नाम हो। अनि हामीले यिनीहरू टेस्टिङ पनि गर्न पाइयो। त्यसको लागि जग्लिङहरू सिक्यो, फायर फ्लेमिङहरू सिक्यो।
सिक्यौँ मकटेल, जग्लिङ। मकटेलमा हामीले चारवटा टाइप्स, 4 टाइप्स अफ मकटेल सिक्यौँ। अनि मकटेलमा ब्लुबेरी, ब्लु लगुन, लेमनाड र भर्जिन मोहितो सिक्यौँ। हामीले त्यो बनाएर हामीले टेस्ट पनि गर्न पायौँ। यो प्र्याक्टिकली गराइदिनु भएकोमा ग्लोबल एजुकेसनल एकाडेमीमा पनि हामीले धेरै thank you भन्न चाहन्छौँ। हामीले त्यो कसरी बनाउने भनेर प्र्याक्टिकली हेर्न सक्यौँ अनि हामीले त्यसको टेस्ट पनि थाहा पायौँ। हामीलाई टेस्ट गर्न दिनुभयो, जग्लिङहरू गराउनु भयो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
विद्यार्थीहरूलाई किताबी ज्ञान मात्रै दिएर हुँदैन, सैद्धान्तिक ज्ञानले उनीहरूलाई बोल्न जान्ने वा लेख्न जान्ने चाहिँ बनाउन सक्ला, सोधेको बेला जवाफ पनि दिन सक्लान्, तर गर्नु पर्यो भने त्यो काम लाग्दैन। गर्नका लागि प्रयोगात्मक नै चाहिन्छ। आफै प्रत्यक्ष लागेर नगरेसम्म त्यो सिकाइले उपलब्धि पनि दिँदैन। यही कुराको मध्यनजर गरेर ग्लोबल एजुकेसनल एकाडेमी दमकले यहाँ अध्ययन गर्ने विद्यार्थीहरूका लागि विषय अनुसारका तालिम, गोष्ठी, सेमिनार मात्रै गराइरहेको छैन, अन्य प्रयोगात्मक अभ्यास पनि गराउने गर्दछ। त्यो पनि सम्बन्धित क्षेत्रका विज्ञ र अनुभवीलाई विद्यालयमै बोलाएर। सोही अन्तर्गत शुक्रबार पनि होटल म्यानेजमेन्ट अध्ययन गरिरहेका कक्षा 11 र 12 का विद्यार्थीहरूलाई बार टेन्डरको बारेमा प्रत्यक्ष जानकारी दिइएको विद्यालयका प्रधानाध्यापक गुणराज अधिकारीले जानकारी दिनुभयो। ओके, भाइको नाम के हो?
Myself Tulsi Pandey, I am from Damak to Jhapa. I study in Global Educational Academy.
Okay, आज यहाँनिर हामीले जे देख्यौँ बार टेन्डरको बारेमा, कस्तो लाग्यो यसरी लाइभ अनि त्यो पनि आफूले पढिरहेको स्कुलमा कलेजमा यो खालको यहीँनिर देख्न हेर्न र त्यो जान्ने मान्छे यहीँ भेट्दाखेरि कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेछ, किन भन्दा पहिल्यैदेखि सोचेर आएको थियौँ होटल म्यानेजमेन्ट इन्डस्ट्रीमा केही गर्नु छ भनेर होइन। ग्लोबलले हामीलाई धेरै अपर्च्युनिटी दिइराख्नु भएको छ। अब अरू ठाउँ भएको भए हामीले यस्तो धेरै फेसिलिटीसहित यतिको ट्रेनिङ पाइँदैन थियो होला। ग्लोबलले हामीलाई धेरै राम्ररी सपोर्ट गरेर होटल म्यानेजमेन्टलाई एकदम स्टेप फरवर्ड गराइदिइराख्नु भएको छ।
आजको यो एक्जिबिसनबाट चाहिँ के सिकियो, के थाहा पाइयो?
आजको यो एक्जिबिसनदेखि हामीलाई मोकटेलको बारेमा सिक्न पाइयो। हामीले चार टाइपको मोकटेल सिक्यो, blueberry, blue lagoon, virgin mojito, lemonade भन्ने चारवटा मोकटेलको नाम हो। अनि हामीले यिनीहरू टेस्टिङ पनि गर्न पाइयो। त्यसको लागि जग्लिङहरू सिक्यो, फायर फ्लेमिङहरू सिक्यो, धेरै राम्रो लाग्यो त्यही भएर।
यस्तै केही दिन अघि यस विद्यालयबाट पास आउट भएर गएका विद्यार्थीहरू जो विभिन्न विश्वविद्यालयमा अध्ययन गरिरहेका छन् तीमध्ये 100% छात्रवृत्ति पाउन सफल भएकाहरूलाई बधाईसहित शुभकामना पनि व्यक्त गरेर थप हौसला समेत प्रदान गरिएको छ। जस अन्तर्गत IOE द्वारा इन्जिनियरिङ विषयका लागि लिएको परीक्षामा पूर्ण छात्रवृत्ति पाउन सफल सुजित निरौला र धीरज भट्टराई, साथै CEE र IO को मेरिट लिस्टमा परेर अध्ययन गर्नेहरू सुधा गौतम, विपुल पौडेल र स्नेहा पोखरेललाई समेत सम्मानसहित बधाई ज्ञापन गरिएको थियो। यसबाट विद्यालय छोडेर गएका विद्यार्थीहरूका लागि पनि थप प्रेरणा बढाउन विद्यालयले हरदम काम गरिरहेको सन्देश दिन पनि खोजिएको विद्यालयले जनाएको छ। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।